अनि मैले छुट्याउँदैन, मलाई पिट्ने।
मनोज, तपाईँ यसरी बोल्दा तपाईँ पनि प्रहरीले पक्राउ गर्ला नि।
अरे यार, 30 पटकभन्दा बढी पक्राउ परेछु, आज 31 पटक हुन्छ, के फरक पर्छ?
सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू न मर्न सक्ने। आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो।
बङ्गलादेशको स्थिति हुँदैछ नेपाल।
यो झिल्को यो सायद सरकारले नै मुठभेड चाहेको छ, त्यसको लागि नेपाली जनता तयार छ। प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला, फेरि त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
बोल्दा बोल्दै
गिरिबन्धु टी स्टेट कसले खाएको छ भनेर कसलाई थाहा छैन। मलाई होइन, बच्चालाई गएर सोध्नुहोस्, केपी ओलीले भनिदिन्छ। भुटानी शरणार्थी काण्ड कसले गर्यो भनेर सोध्यो भने आर्जु राणाले भनेर बाटो बाटोमा हिँड्ने मान्छेले भन्छ। तर उहाँलाई कारबाही गर्नुपर्छ भन्दाखेरि चाहिँ कोही बोल्न नसक्ने कारण चाहिँ के हो त?
मैले तपाईँलाई हाने, तपाईँ जिउँदो हुनुहुन्छ अहिले, हो?
हेलो इन्सपेक्टर साहब।
माइतीघरमा कुटपिटको अवस्था सिर्जना भएको छ, तपाईँ देख्न सक्नुहुन्छ भर्खरै मात्रै। ल हेर्नुहोस्, आन्दोलनकारी अथवा आन्दोलनकारीको भागाभाग मचिएको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ दृश्यमा। यो हेर्नुहोस्,
अब केही साथीहरूले दुर्व्यवहार गरेको कुरा हो। यो देश सवाल देशको लागि हो। अब के भयो, हो सत्तामा कसले चाहिँ ज्यादती गर्यो, यो तपाईँहरूको अगाडि नै सामनेमै छ। हामी आन्दोलनकै क्रममा छौँ। बङ्गलादेशमा हिन्दूहरूमाथि त्यो लेभलको बर्बरता छ, त्यो एउटा बाटोको कुरा हो। यता कुलमान घिसिङ जस्तो एउटा देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने माथिको सरकारको ज्यादती त्यो आफ्नो ठाउँमा छ। अब यो देशमा बङ्गलादेश वा तपाईँको अफगानिस्तान वा श्रीलङ्का होइन कि साँच्चै नै नेपालीले आन्दोलन गर्ने बेला आएको छ र त्यो आन्दोलनको सुरुवात शङ्खनाद आजबाट भएको छ। हामीलाई केही न केही पोइन्ट, एउटा बिन्दु चाहिने थियो। जनतामाथिको, हाम्रा सामाजिक अभियन्तामाथिको यो बर्बरता ज्यादती, यसको विरुद्ध प्रतिवाद गर्छौँ। हामी पछि हट्दैनौँ।
तपाईँका मित्र सोम शर्मा कुटिएर गाडीमा कोचिए र प्रहरीहरूले अमानवीय व्यवहार होइन, अमानवीय शब्द अपशब्द बोल्दै गाडीमा कोचेको छ।
यो प्रहरीहरू साथीहरूले होइन, उहाँ यो सरकारको दोष हो। यो सरकारले आदेश दिएपछि मात्रै उहाँहरूले पक्राउ गर्ने हो। सुरक्षा निकायहरू चेन अफ कमान्डमा अगाडि बढ्नेहरू हुन्।
तपाईँको पछाडि पनि आन्दोलन गर्नेलाई लगिरहनु भएको छ।
यो हेर्न साथीहरू पक्राउ पर्दैछ, यसको प्रतिवाद हुन्छ। हामी आन्दोलन अझै चर्काउँछौँ र हाम्रो आन्दोलन योभन्दा अझ सशक्त ढङ्गले भोलिबाट कन्टिन्यू अगाडि बढ्छ।
बब्लु गुप्ता, बङ्गलादेशमा नि सुरुवाती अवस्थामा यही हालत थियो। के बङ्गलादेशको स्थिति हुँदैछ नेपाल?
यो झिल्को यो सायद सरकारले नै मुठभेड चाहेको छ, त्यसको लागि नेपाली जनता तयार छ। प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला फेरि त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
बोल्दा बोल्दै ल हेर्नुहोस् पछाडिपट्टि गिरफ्तार गरिरहेको छ।
माइतीघर मण्डलमा उपस्थित भएका युवाहरू स्वतःस्फूर्त रूपमा धमाधम पक्राउ पर्दैछन्, तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँले कुरा गरे भन्ने हुने त डिएसपी साहबहरूले समर्थन हाल्दै गर्नु भएको। के गर्न आउनु भएको तपाईँ?
मैले तपाईँलाई हाने,
तपाईँले त साथको कानुन भाइले हान्नु भएको थियो।
मैले तपाईँलाई हाने, तपाईँ जिउँदो हुनुहुन्थ्यो अहिले।
मैले तान्दाखेरि हजुरको हातले हान्यो, हजुरले हान्यो, हजुरले हान्यो।
इन्सपेक्टर साहब, हेलो इन्सपेक्टर साहब,
भाइलाई मैले चिने होइन, तर त्यो भाइलाई मैले तान्दा गएको यसरी तान्दाखेरि म त्यसले हान्यो, हान्ने हो।
होइन, धेरै लगिसक्यो।
छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आदेश आएर माथिबाट
सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, कस्तो छैन त्यो भाइ
घुमिरहेको थिएँ, डाक्टर निकोलसलाई नै खोजिरहेको थिएँ कि अस्ति पनि त्यही कार्यक्रम होइन। यो कस्तो दमन हो?
त्यहाँ सोमला अघि त्यो यो अमानवीय व्यवहार, यसको प्रतिकार हुन्छ। नेपाली जनताले यसको प्रतिकार गर्छन्। ढुक्क हुनुहोस्, जहाँ जहाँ बर्बरता छ त्यहाँ क्रान्ति सफल भएको छ। अब नेपालमा अर्को क्रान्ति सुरुवात हुँदैछ र यसको सुरुवात आजैबाट हुँदैछ। हामीहरू सङ्गठन गर्छौँ, हामी पछि हट्दैनौँ, केही छैन दिदी। यो सरकार हो, सरकार दोषी हो क्या? यो केपी ओली दोषी हुन्, यो गृहमन्त्री दोषी हुन्। सुरक्षाकर्मीले आदेश बिना यो गर्दैनन् दिजु।
अनि मैले छुट्याउँदैन, मलाई पिट्ने।
मनोज, तपाईँ यसरी बोल्दा तपाईँ पनि प्रहरीले पक्राउ गर्ला नि।
अरे यार, 30 पटकभन्दा बढी पक्राउ परेको छु, आज 31 पटक हुन्छ, के फरक पर्छ? तर देशको लागि बोल्न र यो दशकौँदेखि सडक आन्दोलन गरेर हामीले छोडेका छैनौँ। न्यायको लागि हाम्रो आवाज आइरहेको छ।
देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी आँखाको ठेडी, आँखाको पट्टी कानको ठेडी खुल्ने होइन भने बङ्गलादेशभन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलमा आउनुभएको छ? माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको? अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूले ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिज्ञ दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो। म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा?
दिनसम्म सहेर बस्ने, कति अत्याचार सहने, अत्याचार सहँदा सहँदा अब हामीलाई त पीडा पनि हुन छोड्यो कि किन विदाउट रिजन कसैलाई समातेर लिएर जान्छ सरकारले। 7-8 जना प्रहरीले एकजना मान्छेमाथि दमन गरिरहेको छ, त्यही पनि अरू जनताहरू भएर हेरिराख्नु भएको छ, कसैले पनि उहाँलाई संवेदना प्रकट गर्न सक्ने अवस्थामा हुनुहुँदैन। अहिले फेसबुकमा पनि यो भिडियो राखेपछि भन्नुहुन्छ उसले पनि केहीको लागि आएको थियो होला अनि पिटे खायो ठिक्क पऱ्यो भन्ने जनता हुनुहुन्छ। तपाईँको दिन पनि आउँछ, आज मेरो दिन छ, भोलि तपाईँको दिन आउँछ, अनि कसैलाई पनि छोड्दैन यो सरकारले। जबसम्म तपाईँ त्यो लास्ट पर्सन हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने तबसम्म मात्रै तपाईँ जिन्दा हो, त्यसपछि तपाईँको टर्न आउँछ कि आज मेरो टर्न आउँछ भनेर तपाईँ खुसी भएर बस्नुहोस्, तर भोलि तपाईँलाई पनि पर्छ त्यो कुरा। न कसैको छोराछोरी यो देशमा छ, न कोही यहाँ सुखसँग बाँच्न पाएको छ, त्यही पनि सबैजना नेपाली खुसी हुनुहुन्छ। विदेशबाट आएको धनले खाएर बाँच्छु जस्तो लागेको छ, तर जब देश नै रहँदैन नि तब मात्र तपाईँलाई थाहा हुन्छ कि हामी कुन अवस्थामा छौँ भनेर। सरकारमा बसेको मान्छे सरकार परिवर्तन गरेर भ्रष्टाचार गरिरहेको छ। गिरिबन्धु टी स्टेटको काण्ड जोगाउनको लागि सरकारै परिवर्तन भयो। मेरो देश यस्तो अनौठो देश हो जहाँ चाहिँ भ्रष्टाचारी देशले मा बसेको छ भनेर सबै जनतालाई थाहा छ। गिरिबन्धु टी स्टेट कसले खाएको छ भनेर कसलाई थाहा छैन। मलाई होइन बच्चालाई गएर सोध्नुहोस्, केपी ओलीले भनिदिन्छ। भुटानी शरणार्थी काण्ड कसले गर्यो भनेर सोध्यो भने आर्जु राणाले भनेर बाटो बाटोमा हिँड्ने मान्छेले भन्छ। तर उहाँलाई कारबाही गर्नुपर्छ भन्दाखेरि चाहिँ कोही बोल्न नसक्ने कारण चाहिँ के हो त? उहाँहरूले कारबाही गर्नु पर्दैन। हामीले त एउटा ट्राफिक नियम मिच्दाखेरि पनि चिट नकाटिकन अगाडि बढ्न पाउँदैनौँ। उहाँहरूले यति धेरै भ्रष्टाचार, यति धेरै बेथिति गर्दाखेरि उहाँहरूलाई कारबाही गर्ने नै नहुने त हुँदैन नि। उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो। उहाँहरू हाम्रो काम गर्नको लागि इलेक्टेड हुनुभएको हो, उहाँहरू हाम्रो मालिक चाहिँ कदापि पनि होइन र हामीले उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्टाचारहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ।
आज यो युवाहरूलाई चाहिँ सरकारले पक्राउ गर्नुको पछाडि कारण के होला भन्नुहोस् न?
युवाहरूलाई पक्राउ गर्नुको कारण चाहिँ के हो भनेपछि उहाँहरूको दम्भ हो, उहाँहरूको घमण्ड हो र उहाँहरूले चाहिँ अहिले भर्खरै बङ्गलादेशमा भड्किएको यो जुन दङ्गा छ त्यस्तो नहोस् भनेर गर्नुभएको होला। तर अति गर्नु अत्याचार नगर्नु भनेर भनिन्छ नि, उहाँहरूले अति त पहिलेदेखि गरिराख्नु भएको छ। हाम्रो सरकारमा को छ? गुन्डाको नाइके सरकारमा उद्योगपति जो चाहिँ अरबौंको मालिक छ ऊ पनि संसदमा छ। तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त? मैले कसलाई भनौँ कि मेरो रिप्रेजेन्टेसन यसले गरिरहेको छ, यसले मेरो सबै मुद्दा उठाउँछ? कोही पनि त छैन नि त। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्। तर हाम्रो रिप्रेजेन्टेसन कसले गर्छ? जो चाहिँ युवा हो, जसले चाहिँ यो देशमा केही विकास होस् भन्न चाहन्छ, त्यसको रिप्रेजेन्टेसन अहिले कसले गरेको छ? अनि हामी चाहिँ के भोग्नु मात्रै परिरहेको छ कि न हामीले भोट, म अहिलेसम्म भोट दिएको छैन, म भोट दिने योग्य मान्छे हो, तर मैले भोट किन दिएको छैन भनेपछि उहाँहरूले गरेको पापको भोगी म किन भनौँ? किनभने मैले मेरो एउटा भोटले उहाँहरूको सरकार ढल्न सक्ने अवस्थामा छैन। मैले भोट दिएर पापमा किन सहभागी हुँ? मैले नदिँदाखेरि नै म बरु पापबाट मुक्त हुन्छु जस्तो लाग्छ। उहाँहरूले यो गरेको असीमित पापलाई जसले जसले भोट गर्नुभएको छ उहाँहरूले मात्र भोग्नुहोस् भन्न चाहन्छु कि हामीले भोटै नगरेको, हामीले उहाँलाई सपोर्टै नगरेको मान्छेले पनि भोग्न त बाध्य छौँ नि त। किन बाध्य भयौँ त हामी यो भोग्नलाई? उहाँहरूको बेथितिको बारेमा बोल्नै नपाउने त हुँदैन नि त। उहाँहरूले मन लाग्दै गर्ने, उहाँहरूले।
आज पनि तपाईँ यो आन्दोलनमा आउनुभएको, आज
म यो आन्दोलनमा कदापि आएको थिएन। यो जुन अहिले यहाँ प्रहरी दमन भयो,
तपाईँको समर्थन छ?
मलाई प्रहरीले गरेको काममा एकदमै समर्थन चाहिँ छैन। म उहाँहरूको निन्दनीय कार्य हो भन्छु यो चाहिँ। म चाहिँ यहाँनिर बङ्गलादेशमा हिन्दूहरूलाई भएको आक्रमणप्रति संवेदना प्रकट गर्न आएको थिएँ र हाम्रो देशमा पनि त्यो अवस्था नआउला भनेर सोच्न नसक्ने अवस्था छैन, किनभने तराईमा त्यो अवस्था भइरहेको छ र बिस्तारै त्यो पहाडतिर पनि सर्छ भनेर यहीको लागि हामी हिन्दू राष्ट्र कायम गरौँ भन्नको लागि आएको थिएँ।